दर्शक नमस्ते, म सागर राई नानुको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल सागर ब्लगमा। आज पनि एउटा फेरि विषयवस्तु कुरालाई लिएर आएको छु। त्यो चाहिँ यही अहिले चलिरहेको जिएनजिओ आन्दोलनकै बारेमा हो हैन। यो आन्दोलनको मूल उद्देश्य के थियो भने भ्रष्टाचार, बेतिथि, यो सामाजिक सञ्जाल बन्द, अन्याय अत्याचार, जुन नेताहरूले गरेको अन्याय अत्याचार विरुद्ध थियो, त्यो भयो, सफल भयो पनि। कति 18-19 जना युवाहरूले, साथीहरूले, भाइहरूले, साथीभाइहरूले ज्यान गुमाउनु पुग्यो। त्यो साह्रै निन्दनीय थियो त्यो कुरा हैन। खास कुरा के भने जुन जुन उद्देश्यले गरिएको थियो यो प्रोटेस्ट, यो उद्देश्य पुरा भएको छ हैन। अब चाहिँदोभन्दा बढी अब बढी क्षति हुनु गइरहेछ क्या देशमा। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ अब रोकौँ भन्ने मेरो चाहिँ सोचाइ हो होइन, सल्लाह। र यो आन्दोलनमा काङ्ग्रेस एमाले काङ्ग्रेस र एमालेको नेताहरूको घर जलाइयो, काङ्ग्रेस एमालेको नेताहरूलाई लाछारपाटो गरियो, कुटपिट निर्घात कुटपिट गरियो। त्यो हुनु थियो, भयो, त्यो गरियो होइन, त्यो गरियो, त्यो गर्यो। अब तर शङ्काको कुरो, खास मेरो कुरो चाहिँ के छ भने यो माओवादीको नेताहरूलाई चाहिँ किन केही भएन क्या। यो नन्दकिशोर पुनको घर चाहिँ जलायो एउटा, अनि यो प्रचण्डकै घर चितवनको घर जलाइयो, त्यहाँभन्दा अरू खोइ थाहा भएन मलाई। घर जलाए पनि यो यिनीहरू माओवादीको नेताहरूलाई चाहिँ किन लछारपाटो भएन, किन यिनीहरूलाई निर्घात कुटपिट भएन क्या यिनीहरूमा? यिनीहरू चाहिँ कहाँ लुको क्या, कहाँ भागो? शङ्काको कुरो मलाई के भने नि, कहीँ कतै यो प्रोटेस्टको मुख्य नायक यो प्रचण्ड त होइन। एक यो प्रोटेस्ट गराएर भित्री घुसपेट गराएर इन्डिया रसँग मिलेर देशमा फेरि उथलपुथल गर्ने, एउटा द्वन्द्व फसाद गराउने, देशलाई हानि नोक्सानी गराउनुतिर लाने त होइन कतै प्रचण्डको कुरो, यो मास्टर माइन्ड। मेरो त्यो चाहिँ एउटा मेरो पोइन्ट क्या कुरा। यो जुन 10 वर्ष जनयुद्ध भयो, यो 10 वर्ष जनयुद्धमा प्रचण्ड र यो के भन्छ बाबुराम, यो दुइटैको आँटले र हिम्मत दिमागले मात्र हुँदैन थियो क्या। रको यिनीहरू नि फाल्तु कुत्ताहरू हो क्या। रले हग भन हग्ने, मुत भन मुत्ने, खुफिया एजेन्ट र एजेन्टको इन्डियाको फाल्तु कुत्ता हो। रको इसारामा यिनीहरूले लडाइँ गरेको हो क्या। यो तपाईँ हामी सबै प्रायलाई थाहा छ, कतिलाई थोरैलाई थाहा नहोला, त्यो फाल्टो कुरो हो, न प्रायः सबैलाई थाहा छ। अहिले पनि कहीँ कतै रसँग मिलेरै त यो गरेको होइन, यो प्रोटेस्ट गराउने अनि यस प्रोटेस्टकोमा आफ्नो चाहिँ मान्छेहरू छिराएर, इन्डियाको आफ्नो मान्छेहरू छिराएर नेपालमा दङ्ग फसाद गराउने, दुनियाँ दिवाना गराउने, नेपाललाई हानि नोक्सानी गराउने त होइन कतै। किन इन्डियाले गराउँछ भनेर सोच्नु होला तपाईँहरू। किन गराउँछ भने नि, इन्डियाले यो नेपालमा विकास भएको उ गर्नु चाहँदैन क्या। यो साउथ एसिया जुन छ नि, दक्षिण भारत, इन्डियादेखि तलतिरको, जस्तै इन्डिया, नेपाल, श्रीलङ्का, भुटान, पाकिस्तान, मालदिप्स, यिनीहरूमा चाहिँ इन्डियाको दबदबा होस् भन्नु चाहन्छ क्या। किनभने पहिले अङ्ग्रेजहरूले यिनीहरूलाई चाहिँ शोषक गरेको थियो, त्यही शोषक चाहिँ यिनीहरू त्यही शोषक गरेको कुरा मात्र यो इन्डियाले सिक्यो क्या। अनि यो जो जसलाई सकिन्छ तिनीहरूलाई चाहिँ शोषकै गरौँ भन्ने इन्डियाको यो ऊ हो क्या, सोच विचार। अनि त्यस्तै त्यही हो, यो दक्षिण एसियामा नेपाल, भुटान, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिप्स, यिनीहरू सबैमा दबदबा राख्न चाहन्छ क्या इन्डिया। र नेपालमा विकास भएको देख्नु चाहँदैन होइन, विकास भएको देख्नु चाहँदैन, गरिबको गरिबै होस् होइन, हाम्रो दबदबा होस् भन्नु चाहन्छ। त्यही भएर त्यो जनयुद्ध गरायो, राजालाई निकाल्नु, दुनियाँ गर्नु, यो द्वन्द्व ठुल्ठुलो द्वन्द्व फसाद भइराख्नु सबै इन्डियाको हात छ क्या। कतिपय युरोपियन युनियनहरूको कता कताको होला, थोरै मात्रामा, प्रायः चाहिँ इन्डियाको। त्यो भएकोले गर्दाखेरि अहिले आएर अहिले चाहिँ तपाईँको यो प्रोटेस्टमा पनि कहीँ कतै प्रचण्डको पनि मास्टर माइन्ड त होइन, उसको पनि दिमाग त होइन भन्ने एउटा मलाई लाग्यो क्या। त्यही भएर यिनीहरूलाई यो प्रचण्डलाई पनि लिएर खोजेर लिएर थुतेर हान्नुपर्ने हो। किनभने एउटा यो टिकटक ब्यान गर्ने आजभन्दा 2-3 वर्ष अगाडि टिकटक ब्यान गर्ने प्रचण्ड हो, हो कि होइन? तपाईँ हामी सबैलाई थाहा छ। अनि प्रचण्ड हो। अनि अहिले यो हिजो अस्ति मात्र उसले विज्ञप्ति निकालेको थियो उसको उमा, यो सरकारले सामाजिक सञ्जाल बन्द गरेर जनतालाई नराम्रो काम गरो, अन्याय गरो भन्ने कुरा निकालेको थियो उसले। सुरुमा त उसले त्यो बन्द गरेको थियो नि त टिकटक। अनि अहिले उसले गर्दाखेरि चाहिँ हुने न्याय अन्याय भएन, अनि अहिले गर्दाखेरि चाहिँ अन्याय नराम्रो भयो अरूले गर्दा चाहिँ, काङ्ग्रेस एमाले गर्दा। अनि सुरुमा 17,000को मान्छे, 17,000 दुनियाँ त्यत्रो लडाइँ भएर 17,000 मान्छे मऱ्यो, त्यसमा चाहिँ उसको कुनै ऊ छैन। अनि हिजो अस्ति त्यो प्रोटेस्ट भएको सुरु दिनमा 15-16 जना मान्छे, 19 जना मान्छे मऱ्यो, साथीभाइहरू मऱ्यो। त्यो मर्दाखेरि चाहिँ उसले चाहिँ के भन्यो भने, ओहो यो त घटना निन्दनीय छ, यो सरकारले गर्नु नहुने, यसको यस्तो यो मान्छे जनता मार्नु नहुने भनेर एउटा उसले विज्ञप्ति निकालेको थियो क्या उसको आधिकारिक पोस्ट पेजमा, फेसबुक पेजमा। अनि उसले मारेको चाहिँ ठिक, अरूले 18-19 जना मारेको चाहिँ बेठिक। यो मान्छे पनि देशको लागि त राम्रो चाहिँ होइन क्या प्रचण्ड पनि। खास मान्छेहरू भन्छ यो गणतन्त्रको नायक उहाँ हो भनेर। गणतन्त्रको राम्रो र नराम्रो पक्ष दुइटै हेरौँ न, राम्रो भन्दा नराम्रो पक्ष धेर छ। त्यही भएर प्रचण्डलाई पनि लिएर थुतेर कहाँ छ खोजेर लिएर हान्नुपर्छ क्या यसलाई पनि। र मेरो एउटा अन्तिममा सल्लाह के छ भने, सुझाव, अब जे हुनु थियो भयो, जे चाहन्थ्यो त्यो भयो, अब यो प्रोटेस्ट बन्द गरौँ। अब यो देशमा अब कसले चाहिँ चलाउँदा राम्रो हुन्छ, सेनाले चलाउँदा राम्रो हुन्छ कि कुनै नयाँ युवाले चलाउँदा राम्रो हुन्छ कि टेबल टक गरेर एउटा वार्ता सम्झौता गरेर मिलेर अगाडि बढ्नु, एउटालाई हस्तान्तरण गर्नु राम्रो हुन्छ। अब आन्दोलन यहीँ रोक्दा राम्रो मेरो सल्लाह, किनकि अब यो आन्दोलन भइरहेको भने इन्डियाबाट अरू देशबाट घुसपेट भएर अर्कोतिर यो आन्दोलनले अर्को मोड लिन सक्छ, हाम्रो देश नै क्षति हानि हुनसक्छ होइन, हाम्रो देशलाई अझै हानि नोक्सानी हुनसक्छ हामी नेपाललाई। र अर्को कुरा, अरू देशमा नेपालले शान्ति सेना पठाइरहेको ठाउँमा अरू देशबाट शान्ति सेना यहाँ आइदियो भने फेरि यो यस्तो भइरहेछ, यसको समस्याको समाधान, यो प्रोटेस्टको समाधानको लागि शान्ति सेना पठाउनु पर्यो भनेर संयुक्त राष्ट्र सङ्घले शान्ति सेना पठायो भने त्यहाँ पनि फेरि उल्टै नराम्रो हुन्छ क्या। त्यो भएकोले यो आन्दोलन चाहिँ बन्द गर्नु जरुरी छ। हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेटौँला।